आइभीएफमा one of the most complicated case मलाई सोध्नुभयो भने चाहिँ मलाई personally I think it's adenomyosis. यति धेरै नुआन्सेसहरू छ यसको, यति धेरै एस्पेक्ट्सहरू छ। अनि सबैभन्दा पहिला बुझ्नुपर्ने त एडिनोमायोसिस भनेको के हो भनेर बुझ्नुपर्ने छ। अब यसलाई सिम्पली बुझौँ, पाठेघरको दुईवटा वाल हुन्छ है, एउटा भित्री एउटा बाहिरी। भित्रीलाई हामी इन्डोमेट्रियम भन्छौँ, जुन चाहिँ महिनावारीको बेलामा निस्किन्छ, सेड हुन्छ। अनि त्यसपछि बाहिरी वाल भनेको चाहिँ तपाईँको अथवा मायोमेट्रियम भनेर भन्छौँ। अब एडिनोमायोसिस सिम्पली के हो त, भित्रको टिस्यु जुन हुन्छ त्यो बाहिरको मस्कुलर वाल मायोमेट्रियममा ग्रो हुन थालिदिन्छ मसल्सभित्र है। त्यो चाहिँ ओभरिजमा पनि हुनसक्छ, फेलोपियन ट्युबमा पनि हुनसक्छ। अनि त्यसको कारण के भइदिन्छ भन्दाखेरि जुन स्मुथ मसल्स हुन्छ नि, नरम स्मुथ मसल्स हुन्छ, त्यसलाई चाहिँ थिक बनाइदिने, स्कारिङ गरिदिने त्यसमा, अथवा इन्भाइरोमेन्टलाई चाहिँ इन्फ्लेम गरिदिने हुन्छ होइन, जसले गर्दाखेरि युट्रसको साइज अलिकति इन्लार्ज भएको, ठुलो भएको, जुन जङ्सनल जोन हुन्छ, जेजेड जसलाई भन्छौँ हामीले, त्यो युजुअली 12 मिलिमिटरभन्दा थिकन भएको, इन्फ्लेमेसन देखिन्छ, माइक्रोब्लिडिङ्सहरू होइन, अथवा अबनर्मल कन्ट्र्याक्सन्सहरू जस्तै हाइपरपेरिस्टाल्सिस भन्छ होइन, एकदमै कन्ट्र्याक्ट हुने, रिल्याक्स हुने, त्यस्तो केसेसहरू हुन्छ। अब यसलाई आइभीएफको साइडबाट हेर्नुभयो भने यसले सुरुमा अन्डाको क्वालिटीमा के असर गर्छ त? अब एडिनोमायोसिसमा चाहिँ के भइदिन्छ, त्यहाँ अक्सिडेटिभ स्ट्रेस भनेर जुन हामी भन्छौँ, जसको कारणले फ्री रेडिकल्स भन्ने एउटा नराम्रो पार्टिकल्सहरू भनौँ न, त्यो बडीमा वात्तै बढिदिन्छ। त्यो फ्री रेडिकल्सहरूले चाहिँ जुन अन्डा बसिरहेको जुन इन्भाइरोमेन्ट हुन्छ नि, त्यो माइक्रो इन्भाइरोमेन्ट हुन्छ, त्यसलाई इम्प्याक्ट गर्छ, जसले गर्दाखेरि अन्डाले आफूले मच्योर हुने जुन प्रोसेस हुन्छ त्यसमा बाधा पुग्छ। त्यसैले गर्दा ओसाइट म्याचुरेसन रेट, अन्डा मेच्योर हुने रेटमा पनि कमी आउँछ। त्यसै गरी अब स्टडिजहरूले के भनेको छ भन्दाखेरि एडिनोमायोसिसको केसमा ब्लास्टोसिस्ट कन्भर्जन रेट, जुन डे 5 को एम्ब्रियो बन्ने जुन चान्सेस हुन्छ त्यो चाहिँ अलिकति कम भएर जान्छ, भनेको जति बन्नुपर्ने हो त्यति बन्दैन। किन भन्दाखेरि तपाईँको इन्फ्लेमेटरी साइटोकाइन्सहरू हुन्छ न, टिएलएफ अल्फा अथवा आइएल सिक्सहरू, यिनीहरू भइदियो भने चाहिँ यसले तपाईँको राम्रो भ्रूण विकासमा चाहिँ असर पुर्याउँछ। अब अहिलेसम्मको स्टडीले जेनेटिकली चाहिँ यसको कोरिलेसन देखाएको छैन, भनेको मतलब एडिनोमायोसिसको कारणले गर्दाखेरि हजुरले भ्रूणमा हुने कुनै अनुवांशिक खराबी हुन्छ भन्ने चाहिँ अहिलेसम्मको स्टडिजहरूले 100% कन्फर्म गरिसकेको छैन। अब आइभीएफको सक्सेस रेटमा यसले कसरी असर पार्छ भन्नुभयो भने त एउटा त इम्प्लान्टेसन रेट 15देखि 25% सम्म यसले कमी लिएर आइदिन्छ सक्सेसफुल प्रेग्नेन्सी पोजिटिभ आउनुमा। र केही गरी प्रेग्नेन्सी पोजिटिभ आयो भने पनि त्यो चाहिँ नर्मल केसेसहरूभन्दा अलिकति कम हुन्छ यसको सिपिआर चाहिँ, र मिसक्यारेजेस रेटहरू पनि कहिलेकाहीँ चाहिँ बढाइदिन सक्छ यसले होइन। सो अबनर्मल युट्राइन त्यो कन्ट्र्याक्सन जुन पेरिस्टाल्सिस भन्छौँ अथवा इन्फ्लेमेसन्सहरूको कारणले गर्दाखेरि हजुरको सक्सेस रेट अलिकति कम भइजान्छ। अब यसको सोल्युसन के भन्दा त एउटा त फ्रिज अल स्ट्राटेजी हो, तपाईँले पहिला अन्डा निकालेर भ्रूण बनाउनुहोस्, त्यसपछि गिभ your fertility doctor, तपाईँको फर्टिलिटी डक्टरलाई चाहिँ अलिकति टाइम दिनुहोस् तपाईँको युट्रसमा काम गर्नलाई, त्यसको इन्फ्लेमेसन घटाउनलाई, त्यो एडिनोमाटिक लिजन्सहरू घटाउनको लागि केही टाइम दिनुहोस्। त्यसमा अब डाक्टर साहबहरूले डाउन रेगुलेसन्स होइन, जसमा जिएनआरएच एगोनिस्टहरू युज गर्न सक्नुहुन्छ अथवा अरू कुनै टेक्निक्सहरूले, हर्मोन्सहरूको युजले गर्दाखेरि हायर डोजको युजले पनि उहाँहरूले चाहिँ यसलाई रेगुलेट गर्न सक्नुहुन्छ। र अर्को भनेको जति सक्दो चाँडो यसलाई डायग्नोसिस गर्दा बेटर, किन भन्दाखेरि you will buy some time. र पर्सिस्टेन्स पेज यस्तो कुरामा सक्सेस रेटमा चाहिँ कहिलेकाहीँ त्यसलाई बुस्ट गर्नको लागि हामीले अलिकति कुर्न पर्ने हुनसक्छ, जस्तै फ्रोजन एम्ब्रियो ट्रान्सफर्सहरू गर्नुपर्ने हुन्छ होइन, rather than fresh embryo transfer. So take some time. र एडिनोमायोसिस भएको पेसेन्टहरूले पनि हेल्दी फुल टर्म प्रेग्नेन्सिजहरू गएको टन्नै केसेसहरू छ। So it's not a hopeless case. Don't worry if you planning to go through an IVF र तपाईँलाई एडिनोमायोसिसको केस छ भने discuss it with your fertility doctor. I'm pretty sure उहाँहरूले यसलाई क्लिनिकली म्यानेज गरेर नै हजुरको केसलाई अगाडि लिएर जानुहुन्छ। All the best.